नमस्कार साथीहरू, आज म तपाईहरुलाई गुगल अर्थबाट डिग्री कसरी लिने भनेर निकाल्छु। पहिला गुगल अर्थ प्रो डाउनलोड गर्नु, गुगल अर्थ प्रो हेर्नुस् र त्यसपछि गुगल अर्थ प्रोलाई डाउनलोड गर्नुस्। यसमा जानुस् र यहाँ फ्री डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुस्। ल अब यसरी यो Google Earth Pro en.download हो, यो लिङ्कबाट चाहिँ तपाईले गुगल अर्थ प्रो डाउनलोड गर्नुस्। र अब डाउनलोड भएको मैले यहाँ हेरेँ। अब यसलाई चाहिँ अब हामीले इन्स्टल गर्नु पर्यो। अब यो डाउनलोड हुँदैछ, डाउनलोड भएपछि अब इन्स्टल हुन्छ। इन्स्टल भयो है। अब डिग्री लिन पर्यो है। अब हामीले अब डेस्कटपमा गुगल अर्थ प्रो आएको छ। अब हामीले एउटा घर लिन्छौँ, यसलाई ओपन गर्छौँ। ल अब यसलाई क्लोज गरेर आफू बसेको लोकेसनमा हामी जानु पर्यो। हेर्नुहोस् है, पहिला आफ्नो लोकेसन अन गरौँ। ल लोकेसन अन छ। अब मैले एउटा घर लिन्छु। हेर्नुहोस् है, अब मैले अब यो घरलाई लिन्छु है, यो एउटा घर लिन्छु। घरको अब हेर्नुहोस् यहाँ यो फाइलमा गएर त्यता जानु परेन, यो स्केल भन्ने छ, स्केलबाट यसरी सेटअप तानिदिने यो त, तर यसलाई टिल्ट एन्ड कम्पास भनेर गर्नुपर्छ। रोटेसन पहिला मिलाउनु पर्यो। यो हो, यो भ्यूमा गएर रिसेट टिल्ट एन्ड कम्पास भनेर पहिला गरिदिने है। पहिला नर्मलमा ल्याउनु पर्यो। यो नर्थ, यो यतापट्टिको नर्थ छ, यो मिलेको छैन, यसरी ट्याक्क पुरै नर्थमा आउँछ है। र टिल्ट एन्ड कम्पास भनेपछि यसरी ट्याक्क यसरी आउँछ माथिबाट डाइरेक्ट। अब हामीलाई यो घरको डिग्री लिनु परेको छ भने अब घरको यो सिधा जुन एउटा घर छ, यो घरको यहाँबाट र यहाँसम्मको लेन्थलाई लिने, जताबाट लिए पनि है, साउथतिरबाट नर्थतिर जानु पऱ्यो हामी। अब मैले अब हो यहाँ हेर्नुहोस् है, टिल्ट एन्ड कम्पास भइसकेपछि फेरि यता टिल्ट एन्ड कम्पास गरौँ, बल्ल भयो है। अब टुल्स रुलर भन्नेमा टुल्समा जाने अनि रुलर भन्नेमा जाने र अनि लाइनमा गएर यो माइल भन्नेको ठाउँमा चाहिँ हो यो रुरल भन्ने छ, रुरलमा यो यहाँ म्याग्निफायर भएन पर्नुहोस् है। ल यसरी स्क्रिन यसरी अब ठिक होला। ल यहाँ लाइनमा अब यहाँ म्याप लेन्थ भनिन्छ, माइल देखाएको छ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो, डिग्री भनेर चाहिँ लिनु पर्यो, डिग्री। र डिग्रीमा क्लिक गरेपछि यसलाई यता सारौँ। अब मलाई यो घर लिनु परेको छ भने यो घरको एउटा साउथ डिरेक्सनबाट एकचोटि क्लिक हानेर साउथ है, कुनापट्टिको लिनु पर्यो, जुन छेउछाउको है, यो घरको एउटा एकचोटि क्लिक हान्ने र यसरी सिधा तान्ने, जुन यो यताको छेउबाट उताको छेउसित ट्याक्क मिल्न पर्यो है। यसरी लामो ताने पनि हुन्छ तर स्ट्रेट हुनु पर्यो घरको जुन छेउ छ त्यही। यसरी के भयो, यसरी हेर्नुहोस् है, यसरी आएको छ, यसरी 14 डिग्री भनेर देखायो है। 14 डिग्री देखाएपछि अब के भयो, साउथबाट नर्थतिर जाँदा 14 डिग्री गएको छ भनेपछि अब हामीले यो घरको नक्सा है, अब फोटोसपमा एउटा घर लिनु पर्यो। अब मैले फोटोसपमा एउटा घरको ब्रह्मस्थान निकालेँ है, र त्यसपछि अब हामीले के गर्नु पर्यो, यहाँ कम्पास राख्नु पर्यो। अब कम्पास राख्नको लागि हामीलाई PNG फाइलको कम्पास चाहिन्छ। अब शक्ति चक्र लिएँ मैले। ल हो, यो शक्ति चक्रलाई चाहिँ इमेजमा गएर इमेज रोटेसनमा गएर अर्बिटरीमा गएर यहाँ के गर्नु, CCWमा है के गर्नु पर्यो, मैले अब 14 डिग्री राखिदिनु पर्यो। 14 डिग्री राखिसकेपछि ओके गरिदिने है, ओके गरिदिने। अब त्यसपछि के गर्नु पर्यो, अब यो इमेजलाई चाहिँ यता मुभ गरेर यहाँ मुभ टुलमा क्लिक गर्ने, यसरी क्लिक गरेर यो सेन्टरमा हो यहाँ यसरी राखिदिएपछि यो घरको अब के भयो, ग्रिड म्याप चाहिँ रेडी भयो र यसलाई चाहिँ सेभ गरिदिने। ग्रिड म्याप JPG फाइलमा र सेभ गरेँ मैले। अब यसलाई हामीले हेर्नु पर्यो। जस्तै यहाँ हामीले यसरी तान्दाखेरि यहाँबाट यहाँसम्म जाँदा के हुनु पर्यो, यसरी सिधा स्ट्रेटमा जाँदा चाहिँ अहिलेको जस्तो 14 डिग्री छ नि, हो यो सेन्टरबाट सिधा नर्थतिर जान पर्दा चाहिँ यहाँ 14 डिग्री हुनु पर्यो। यसरी यो चाहिँ 14 डिग्रीमा पर्छ। यसरी यो ब्रह्मस्थानको हो, यो लेफ्ट र राइटबाट चाहिँ यसको सेन्टरमा चाहिँ के हुनु पर्यो, 14 डिग्री आएको हुनु पर्यो यसरी। अब यसरी चाहिँ हाम्रो 16 डिरेक्सनको कुन कुन डिरेक्सनमा कहाँ कहाँ पर्छ त्यही अनुसारले चाहिँ हाम्रो घरमा वास्तु दोष लाग्ने हो। यो ग्रिड म्यापबाट चाहिँ बल्ल हाम्रो काम स्टार्ट हुने हो नक्साको। यसरी हेर्नुहोस् है। ल यही नै हो डिग्री निकाल्ने तरिका। हजुरले कम्पास युज गर्नुभयो मोबाइलको अथवा कम्पास भयो भने त्यो चाहिँ मिस्टेक हुनसक्छ। गुगल अर्थको मात्रै ट्रु हो, अरू चाहिँ विश्वास नगर्नुहोस्। हस् त, अहिले आजलाई यति नै।